राजतन्त्रको अन्त्य गर्ने र नयाँ जनवादी व्यवस्था स्थापना गर्ने महान उद्देश्य सहित यो जनयुद्धको सुरुवात हाम्रो पार्टीले गरेको थियो र आज राजतन्त्रको अन्त्य भएको छ र गणतन्त्रको निर्माण भएको छ र हामीले अहिले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो एउटा जनयुद्धको सबैभन्दा ठुलो उपलब्धि हो। आज हामीले यो देशमा राजतन्त्र छैन, हामीले व्यवस्था परिवर्तन गरेका छौँ। राजतन्त्रको ठाउँमा हामीले गणतन्त्र स्थापना गरेका छौँ। यो नै संघीय लोकतान्त्रिक गणतन्त्र जे स्थापना गरेका छौँ यो जनयुद्धको सबैभन्दा ठुलो उपलब्धि हो र तपाईँ हामी सबै त्यो संघीय लोकतान्त्रिक गणतन्त्रका नागरिक हुन पाएका छौँ र संघीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँ हामी सबैले यो गणतन्त्रमा तपाईँ हामी बाँच्न पाएका छौँ। आज हामीले यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थानीय तहदेखि केन्द्रसम्म यसको संस्थागत विकास हुँदै गइरहेको छ र यो बेला हामीले के कुरा विशेष स्मरण गर्न जरुरी छ भने जनयुद्ध थालनी नगरेको भए र नेकपा माओवादीले जनयुद्ध सुरु नगरेको भए र हाम्रो पार्टीले यो महान जोखिमलाई नउठाएको भए सम्भवतः अहिले तपाईँ हामी यो संघीय लोकतान्त्रिक गणतन्त्रमा हुने थिएनौँ। हामी राजतन्त्रात्मक व्यवस्थामै हुने थियौँ। त्यो महान कार्यलाई शुभारम्भ गरेको दिन भएको हुनाले त्यसलाई हामी विशेष रूपमा स्मरण गर्न गइरहेका छौँ र यो परिवर्तनका लागि सबैभन्दा ठुलो योगदान भनेको आदरणीय महान शहीदहरूको छ। हामीले यो जनयुद्धको यो वार्षिकीलाई स्मरण गर्दै गर्दा, यो कार्यक्रमलाई सम्मान गर्दै गर्दा वा यो कार्यक्रम मनाउँदै गर्दाखेरि हामीले ती हाम्रा जनयुद्धका महान आदरणीय शहीदहरूलाई विशेष सम्मान गर्न चाहन्छौँ र हाम्रो संगठनको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा म के विशेष अनुरोध गर्न चाहन्छु र हाम्रो मान्य प्रतिनिधि सभाका सदस्यज्यू पनि यहाँ हुनुहुन्छ। अब हाम्रा जनयुद्धका शहीदहरूलाई यहाँ हामीले हाम्रो पार्टीको तर्फबाट मात्र शहीद घोषणा गरेका छौँ। अब हाम्रा महान शहीदहरूलाई यो राज्य व्यवस्था परिवर्तन गर्नका लागि आफ्नो योगदान गर्नुहुने, बलिदान गर्नुहुने र जीवनको आहुति दिने महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणाका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब हाम्रा महान जनयुद्धलाई स्वीकार्ने हो, परिवर्तनलाई स्वीकार्ने हो भने अब जनयुद्धमा आफ्नो जीवन बलिदान गरेका ती महान शहीदहरूलाई हामीले राष्ट्रिय शहीद घोषणा गर्नुपर्दछ। अब हामीले जनयुद्धका तमाम योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर हामी जनयुद्धका योद्धाहरूका बारे हामीले हाम्रा विद्यालयहरूमा यिनका गाथाहरू पढ्न पाउने हामी विशेष अनुरोध गर्न चाहन्छौँ। क्रान्तिका लागि वा आमूल परिवर्तनका लागि हामीले यो झन्डालाई अगाडि बढाइरहने हामी प्रतिज्ञा गर्न चाहन्छौँ यस अवसरमा। र म अन्तमा के भन्न चाहन्छु भने हामीले आज शिक्षा क्षेत्रमा दुईवटा शिक्षा प्रणाली अहिले पनि यथावत छ। एउटा हामी निजी शिक्षालय एकातिर फस्टाइरहेको छ, अर्कोतिर सरकारी विद्यालयहरू छन्। अब हामी सबैका आम जनताका छोराछोरीहरूले सरकारी विद्यालयमा पढ्ने वातावरण कसरी बनाउने, अब यो स्थानीय सरकारले होस् वा प्रदेश सरकारले होस् वा केन्द्रीय सरकारले होस्, यो कुराको व्यवस्था गर्नका लागि पनि हामी यो अवसरमा विशेष अनुरोध गर्न चाहन्छौँ।